You and I till the end. Don't need to pretend again and again. We'll stick together.
Ashwini Koirala Premalaya उपन्यास र अन्तर्वार्ताहरूको सङ्ग्रह उनीका लेखक हुन्। लामो समयदेखि मूलधारका सञ्चार माध्यममा सक्रिय रहेका उनले कान्तिपुर साप्ताहिकमा वरिष्ठ सहायक सम्पादकको रूपमा काम गरिसकेका छन् भने अनलाइन खबरमा साहित्य सम्पादकको रूपमा समेत सेवा दिइरहेका छन्। हाल उनी साहित्य पोस्टका प्रधान सम्पादकका रूपमा कार्यरत छन्। नेपाली साहित्यमा स्नातकोत्तर अध्ययन पुरा गरिसकेका कोइरालासँग 1.5 दशकभन्दा बढी पत्रकारिताको अनुभव छ। जुकरबर्ग क्याफे उनको पहिलो कथा सङ्ग्रह हो, जसलाई बुक हिल पब्लिकेसनले बजारमा ल्याएको हो। मलाई छोटा कथाहरू निकै मनपर्छन्। त्यसमाथि Edgar Allan Poe, Anton Chekhov, Guy de Maupassant, Franz Kafka जस्ता कथाकारका सिर्जनाहरू मनमा बसिसकेकाले पनि नेपाली लेखनी पनि त्यही स्तरको अपेक्षा राख्नु स्वाभाविकै थियो। मलाई पुस्तक पसलबाट यो कथा सङ्ग्रह जुकरबर्ग क्याफे किन्न विवरित गर्ने भनेको किताबको पहिलो पान्नामा नामुद व्यक्तिहरूले यस किताब बारेमा दिनुभएको प्रतिक्रिया नै हो। म केही प्रतिक्रियाहरू यहाँ पढ्न चाहन्छु। सुबिन भट्टराई लेख्छन्, वाह क्या लेख्छन् अश्विनी, अलिकति चटपटे जस्तै, अलिकति पानीपुरी जस्तै, कता कता कफीको बास्ना पनि आउने। धेरै पुस्तक पढ्दा पढ्दै फ्याँकेको छु। जुकरबर्ग क्याफे पसेपछि म घन्टौँ निस्किन सकिनँ। उनको कथाको अन्त्यमा जुन पञ्च छ त्यसले मलाई ईर्ष्या जगाएको छ। त्यस्तै नेत्र आचार्य नेपाल साप्ताहिकबाट उनी लेख्छन्, अश्विनीले प्रेमका भोकाहरूलाई काँचै भात भए पनि पस्किदिएका छन्। भान्सा सबैलाई मिठो लाग्नेछ, कसैलाई मिठो लागेन भन्ने बुझ्नुपर्छ, उसलाई भोकै थिएन। यस्तै यहाँ करिश्मा मानन्दर, अशेष मल्ल, नायिका विनिता बराल, त्यसै गरी बुद्धिसागर, ऱ्यान्डम रिडर्स पोखराका अध्यक्ष गणेश पौडेल र अमर न्यौपानेको पनि भनाइहरू राखिएको छ, उनीहरूको कमेन्ट राखिएको छ। यस पुस्तकमा 23वटा कथाहरू सङ्ग्रहित छन्। प्राय कथाहरू प्रेम, आकर्षण, विवाह, यौन, धोका, सामाजिक सञ्जाल, आधुनिक प्रविधि र यसले जीवनशैलीमा ल्याएको परिवर्तनका सम्बन्धमा घुमिरहन्छन्। अझ सरल भाषामा भन्नुपर्दा सबै कथाहरू कुनै न कुनै किसिमले प्रेमलाई नै परिभाषित गर्छन्। यसरी हेर्दा जुकरबर्ग क्याफे प्रेम कथाहरूको सङ्ग्रह हो भन्दा अतिशयोक्ति नहोला। जुकरबर्ग क्याफेका कथाहरूमा एउटा साझा धागो छ, सबै कथा प्रेमकै वरिपरि घुम्छन्। तर समस्या के छ भने पढिसके पछाडि धेरै कथा दोहोरिएको जस्तो लाग्छ। धेरै कथामा एउटै ढाँचा छ, केटा वा केटी भेटिन्छन्, सम्बन्ध बन्छ अनि अन्त्यमा टुट्छ वा अधुरो हुन्छ। यसैले पुस्तक पढिरहँदा कहिलेकाहीँ एक रूपमा कथाहरू एकपछि अर्को गरी दोहोरिएका झैँ लाग्छन्। अझ ओजपूर्ण र दार्शनिक कथाहरू खोज्ने पाठकहरूका लागि यो पुस्तक खल्लो लाग्न सक्छ। तर सरल भाषामा यथार्थवादी प्रेम पढ्न रुचाउने पाठकका लागि भने यो पुस्तकको स्वाद सुबिन भट्टराईले भने जस्तै कहिले चटपटे त कहिले पानीपुरी जस्तो लाग्न सक्छ। किताब पढ्नु भनेको आफ्नो स्वाद थाहा पाउनु पनि हो। यो कथा सङ्ग्रहको विषयवस्तु जति रोचक लागेको थियो, यसभित्र समेटिएका कथाहरूको प्रस्तुतिकरण त्यति नै फिका लाग्यो। केही कथाहरू त कथाका नाममा समेटिएका वार्तालापहरू झैँ लाग्छन्। यसो भनिरहँदा राम्रा कथाहरू यस पुस्तकमा छँदै छैनन् भन्ने होइन। अपूर्वा, चिना हराएकी केटी, अदृश्य प्रेम, प्रेम अनसन र अन्तिमा जस्ता कथाहरू चाहिँ यस सङ्ग्रहका उत्कृष्ट कथाहरू हुन्। अब मलाई उत्कृष्ट लागेका यिनै 5 कथाहरूको सेरोफेरोमा केही कुराकानी गरौँ। अश्विनी कोइरालाको जुकरबर्ग क्याफेभित्र रहेको अपूर्व कथा एउटा साधारण प्रेम कथाभन्दा धेरै गहिरो सामाजिक सन्देश बोकेको छ। कथामा गोपाल आफ्नो बुबाको क्रान्तिकारी विचारधाराबाट प्रभावित पात्रको रूपमा देखिन्छ। उसले विवाहका लागि विधवा जीवनसाथी खोज्नु एउटा विद्रोही र असामान्य निर्णय हो। यसै क्रममा उसको भेट भर्खर 25 वर्षकी दुई साना छोराकी आमा अपूर्वासँग हुन्छ। पति गुमाएको 2 वर्ष नपुग्दै गोपालसँग विवाह गर्न सहमत भए पनि अपूर्वाले राख्ने अनौठो शर्तले कथा अझै जटिल र गम्भीर बन्छ। गोपालको विगतमा सरिता नामकी युवतीसँगको असफल प्रेम रहेको प्रसङ्गले कथामा अर्को तह थप्छ। सरिताले उसको शारीरिक रूपप्रति गरेको तिरस्कारले गोपाललाई गहिरो चोट पुर्याएको हुन्छ। यही पीडाले गोपाललाई भिन्न सोचतर्फ धकेलेको देखिन्छ।
तर अन्त्यमा कथावाचकले प्रश्न गर्छ, विधवा अपूर्वा र राम्री अविवाहित केटीमध्ये कुनलाई रोज्छस्? यस प्रश्नको उत्तरसँगै गोपालको वास्तविक मानसिकता प्रष्ट हुन्छ। यही मोडमा कथाले आफ्नो मूल उद्देश्य स्पष्ट गर्छ। हाम्रो समाजमा महिला पात्रप्रतिको दृष्टिकोण अझै पनि पितृसत्तात्मक सोचमा जकडिएको छ। गोपालले आफूलाई प्रगतिशील देखाउन खोजे पनि उसको मानसिकता अन्तत बाहिरी सौन्दर्य र समाजले बोकेको मान्यताभन्दा बाहिर जान सक्दैन। यसरी अपूर्व कथाले विधवा विवाह, समाजको संकीर्ण दृष्टिकोण र पितृसत्तात्मक संरचनाप्रति आलोचनात्मक दृष्टि प्रस्तुत गरेको छ। कथा छोटो भए पनि यसले पाठकलाई असहज प्रश्न सोध्छ, हाम्रो सोच साँच्चै कति प्रगतिशील छ? अर्को कथा चिना हराएकी केटी। चिना हराएकी केटी कथामा हजुरबुवा, नाति र कान्छी प्रमुख पात्रको रूपमा आएका छन्। हजुरबुवाले चिना मार्फत कान्छीको भाग्य गणना गर्दै उसको जीवनमा दुई पटक विवाह हुने भविष्यवाणी गर्छन्। यसरी चिना कान्छीको जीवनलाई नियन्त्रित गर्ने औजार बन्न पुग्छ। नातिको दृष्टिकोण यस कथामा महत्त्वपूर्ण छ। ऊ आधुनिक सोच बोकेको पात्र हो। उसले कान्छीलाई बचाउन हरसम्भव प्रयास गर्छ, तर उसको प्रयास परम्परागत संस्कार र नियतिको कठोर जालमा कैद हुन्छ। चिनालाई गाईको रौँले बाँधेर तल्लो जातको भान्सामा राख्न हजुरबुवाले दिएको समाधानले त झन् सामाजिक विभाजन र जातीय भेदभावलाई अझ प्रष्टसँग देखाउँछ। कथाको उत्कर्ष जुकरबर्ग क्याफेमा हुन्छ, जहाँ नाति र कान्छीको भेट हुन्छ। त्यही भेटमा यथार्थ खुल्छ। हजुरबुवाको चिनाले देखाएको नियति मात्र होइन, समाजको संरचनाले पनि उसको जीवनलाई ठ्याक्कै त्यही मोडमा पुर्याएको रहेछ। कान्छीले साँच्चै दुई पटक विवाह गरिसकेकी हुन्छ, पहिलो पटक भागेर र दोस्रो पटक परिवारले नै दोहोऱ्याएर। यसरी कथाले प्रश्न पार्छ, भाग्य र परम्परागत विश्वासले मात्र होइन, हाम्रो सामाजिक संरचना, पितृसत्तात्मक नियन्त्रण र पारिवारिक दबावले महिलाको जीवन निर्णय तय गर्छ। चिना हराउने प्रसङ्ग वास्तवमा अन्धविश्वासको विफलता हो, तर हराएको चिना पुनः बनाउने प्रक्रियाले देखाउँछ हामी अझै पनि यथार्थभन्दा बढी नियतिमा भर पर्न बाध्य छौँ। समग्रमा चिना हराएकी केटी एउटा साधारण प्रेम वा विवाहको कथा मात्र होइन, यो हाम्रो समाजको मनोवृत्ति, परम्परागत चिन्तन र आधुनिक चेतना बीचको टकरावलाई कलात्मक रूपमा प्रस्तुत गरेको यथार्थ पनि हो। अर्को कथा अदृश्य प्रेम। अदृश्य प्रेम कक्षा 12मा पढ्ने चारजना साथीहरूको प्रेम कथा हो। बेन्चमा लेखेर प्रेमिल गफ गर्दै जाँदा जन्मिएको यो प्रेम रहस्यमय ढङ्गले अघि बढ्छ, तर सो बेन्चमा बस्ने चारजना मध्ये कक्षा सकिएपछि प्रत्युत्तर दिने पात्र को हो भन्ने कुरा भने स्पष्ट हुँदैन। कथा अगाडि बढ्दै जाँदा बेन्चबाट हुने प्रेमलापको प्रत्युत्तर दिने पात्र पूजा विश्वास रहेको खुल्छ। रहस्य पत्ता लगाउने क्रममा ती चारजना साथी प्रशासनको कार्यालयमा गएर 2 वर्ष अघिको रजिस्टर पल्टाउँछन्, जहाँ पूजा विश्वासको नाम फेला पर्छ। तर प्रश्न यथावत रहन्छ, डेस्क पत्रबाट सुरु भएको प्रेमलापमा पूजाले चारजना मध्ये कसलाई प्रेम गरेकी थिइन्? रोचक कुरा के भने पूजा विश्वासलाई बेन्च पार्टनरमध्ये कसैले पनि चिनेका हुँदैनन्। पूजाको खोजी गर्दै जाँदा कथावाचकले पियन दाईलाई 1000 रुपैयाँ दिएपछि मात्र यथार्थ प्रष्ट हुन्छ। 2 वर्ष अघि त्यही कक्षा कोठाको पङ्खामा झुन्डिएर आत्महत्या गरेकी युवती नै पूजा विश्वास थिइन्। यसरी अदृश्य प्रेमले युवा अवस्थाको निर्दोष भावनालाई मात्र चित्रित गर्दैन, मृत्यु र अनुपस्थितिको प्रभावलाई पनि प्रेमको धरातलमा ल्याउँछ। बेन्चमा लेखिएका शब्दहरू प्रेमको स्मृति मात्र होइन, अनुपस्थित जीवनको चिहान झैँ देखिन्छ। यहाँ प्रेम जीवित पात्रबीचको संवाद नभएर हराइसकेको जीवनको प्रतिध्वनि बनेर फर्केको देखिन्छ। कथाले दुई तहमा काम गरेको छ। एकातिर युवा मनको चञ्चल प्रेम भावलाई देखाएको छ भने अर्कोतिर मृत्यु र अनुपस्थितिको त्रासदी मार्फत प्रेमको गहिराईलाई बुझाएको छ। अदृश्य प्रेमको सौन्दर्य यही छ। यसले पाठकलाई प्रेम केवल उपस्थित जीवनको सम्बन्धका रूपमा होइन, स्मृति र अनुपस्थितिमा पनि बाँच्ने भावनाको रूपमा सोच्न बाध्य बनाएको छ। त्यस्तै अर्को कथा प्रेम अनसन। प्रेम अनसन कथाले प्रेममा राजनीति गर्नेहरूले साँचो अनि शुद्ध प्रेमलाई पनि बडो चातुर्यका साथ हराउन सक्ने रहेछन् भन्ने देखाउन खोजिएको छ। यो कथा साँचो प्रेमलाई कसैले जित्न सक्दैन भन्ने भनाइको व्यङ्ग्यको रूपमा प्रस्तुत गरिएको छ। र मलाई मन परेको अर्को कथा अन्तिमा। अन्तिमा कथा नारायण, फणिन्द्र र अन्तिमा बीचको त्रिकोणात्मक प्रेम कथा हो। फणिन्द्रले अन्तिमालाई मन पराएको कुरा एक्कासी नारायणलाई सुनाउँछ।
तर नारायण स्वयं पनि अन्तिमाप्रतिको एकोहोरो प्रेममा डुबिरहेको हुन्छ। समय बित्दै जाँदा फणिन्द्र र अन्तिमाको प्रेम गहिरिँदै जान्छ र नारायण असहाय बन्न पुग्छ। एक समयमा फणिन्द्र आफैलाई जन्म दिने आमा र प्रेमिका अन्तिमा मध्ये एकलाई रोज्नुपर्ने स्थितिमा पर्छ। अन्ततः उसले आमालाई रोज्छ। फणिन्द्रले अन्तिमासँग विवाह गर्ने भए गाउँ फर्केर आमासँगै बस्नुपर्ने अडान राख्छ, जुन अन्तिमाको इच्छा विपरीत हुन्छ। यसरी फणिन्द्रले छाडेर एक्लिएकी अन्तिमाप्रति नारायणको मनमा लुकेको प्रेम फेरि पलाउँछ र ऊ अन्तिमा समक्ष प्रेम प्रस्ताव राख्छ। तर प्रत्युत्तरमा अन्तिमाले आफू पहिले नै अरू कसैको प्रेममा परेको र नारायणले प्रस्ताव राख्न फेरि पनि ढिला गरेको कुरा प्रश्न पार्छिन्। अत प्रेम केवल मनको चाहना मात्र होइन, समय र परिस्थितिसँगको तालमेल पनि हो। ढिला गरी राखिएको प्रस्ताव, जीवनको जिम्मेवारी र व्यक्तिगत स्वतन्त्रताप्रतिको अडानले प्रेमलाई कहाँ अन्त्य गर्छ भन्ने कुराको गहिरो मनोवैज्ञानिक चित्रण यस कथामा पाइन्छ। यो कथा सङ्ग्रह जुकरबर्ग क्याफेमा सङ्ग्रहित 23 मध्ये जम्मा 5वटा मात्र मन पर्नुले पुस्तकले मजस्ता पाठकको अपेक्षा पुरा गर्न नसकेको प्रष्ट हुन्छ। नेत्र आचार्यका शब्द सापट्टि लिँदा लेखक अश्विनीले पस्केको यो भान्सा भोकै नभएका म र मजस्ता पाठकलाई रिझाउन असमर्थ देखिन्छ। अझ सरल भाषामा भन्नुपर्दा भान्सेले पकाएको पकवान र ग्रहणकर्ताको आशाबीचमा तारतम्य नमिलेको भएर मजस्ता पाठकवर्ग यस पुस्तकबाट निराशा मात्र प्राप्त गर्न बाध्य छन्। कमजोर कथाहरूको सङ्ख्या बलिया कथाहरूको तुलनामा धेरै हुनु पाठकवर्गलाई पक्कै पनि राम्रो खबर होइन। अझ धेरै कथाहरू त पढ्दै जाँदा सजिलै अनुमान गर्न सकिने खालका छन्। अधिकांश कथाका पात्रहरू सतही लाग्छन्। वास्तविक शरीरले ढाकिएका व्यक्तिहरूको रूपमा भन्दा आधुनिक डिजिटल जीवनको प्रतीकको रूपमा बढी देखाउन खोजिएको छ। प्रेम र यौनलाई हरेक कथामा सामान्यीकरण गर्न लेखकले हरसम्भव प्रयास गरेको बहान हुन्छ। मुख्य कुरा त प्रेमको आध्यात्मिक पक्षको बारेमा कहीँ कतै कुनै पात्रले खोज नगर्नु र प्रख्यात लेखक समेतले यसलाई चासो नदिनुलाई अपवाद मान्न सकिँदैन। युवावर्गलाई लक्षित गरेर लेखिएको यो कथा सङ्ग्रह सरल भाषामा लेखिएको छ, जसका कारण जोसुकैले यसको रसवादन गर्न सक्छन्। यद्यपि भाषामा परिष्कृत र परिमार्जन गर्न सकिने थुप्रै ठाउँहरू पनि छन्। सजिलो भाषामा युवालाई मनपर्ने विषय प्रेमलाई आधार बनाएर लेखिएको यस पुस्तकले जति प्रभाव पाठकवर्गमा पार्न सक्नुपर्ने हो, त्यसको कमी महसुस त हुन्छ नै। अझ यस किताबको सम्पादन पक्ष फितलो लाग्छ। घरिघरि टाइपिङमा भएका सामान्य त्रुटिहरूले पाठकका आँखा नराम्रो गरी बिजाउँछन्। मेरो व्यक्तिगत मूल्याङ्कनको आधारमा यस पुस्तकलाई रेटिङ गर्ने हो भने यस कथा सङ्ग्रह जुकरबर्ग क्याफेलाई 5मा म 2 दिन चाहन्छु।
The only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the fucking hours it takes to get some power. Don't be fucking sour.